बेङ्गलोरमा फेरि अर्को काण्ड। श्रीमतीलाई रङ्गेहात परपुरुषसँग समातेपछि रामधुलाई गरेर उसै केटासँग पठाइदिएका छन्। बेङ्गलोरको इलेक्ट्रोनिक सिटीमा श्रीमानले परपुरुषसँग श्रीमतीलाई रङ्गेहात समातेपछि दुवैजनाको रामधुलाई गरेर श्रीमतीलाई उनका प्रेमीसँग पठाइदिएका छन्। उनी मनकारी पुरुष हुन्, नेपाल कैलालीको घोडाघोडी नगरपालिका 9 का मदन गिरी र यो सब काण्ड गर्ने उनै महिलाको नाम हो पूजा गिरी। उनीहरूका एउटा फुल जस्तो छोरी समेत रहेकी छन्। हिजो मात्र कृष्ण जन्माष्टमीको दिन राधा मनाएर आफ्नी छोरीलाई माया गरेकी पूजाले आफ्नी श्रीमान र यिनी नाबालक छोरीलाई धोका दिँदै परपुरुषसँग मस्किँदा श्रीमानले छोपेर दुईटीको रामधुलाई गरेर उनीहरूको विवाह गराइदिएका हुन्। केही महिना पहिले पनि मदन गिरीले आफ्नी श्रीमतीलाई यिनै केटासँग रङ्गेहात पक्रेका थिए। आफूले माया गरेको मान्छे भनेर पहिलो र अन्तिम गल्ती भन्दै माफी समेत गरेका थिए मदन गिरीले। यो पटक भने उनले सहन सकेनन् र रामधुलाई गरेर श्रीमतीका प्रेमीसँग श्रीमतीलाई पठाइदिएका छन्। यो सबै काण्ड गर्ने दोधारा चाँदनीका विजय सुनार हुन्। उनको पनि यही ठाउँमा श्रीमती र एकजना नाबालक छोरी समेत रहेकी छन्। पछिल्लो समय बेङ्गलोरमा यी र यस्ता घटनाहरू धेरै घटिरहेका छन् र पछिल्लो समय यस्ता चरित्रहीन भएका परपुरुष र महिलाहरूलाई उनकै श्रीमानले खुसी साथ विदाई गरिरहेका थिए। तर यो पटक भने मदनले दुईटैको रामधुलाई गरेर पठाएका छन्। बेङ्गलोरमा पछिल्लो समय भएका यी र यस्ता घटनाहरूबारे तपाईँको विचार के छ? यी यस्ता घटनाहरूलाई कम गर्नका लागि के गर्नुपर्ला? आफ्नो धारणा कमेन्ट गर्नुहोला।